नमस्कार साथीहरू, पोर्टफोलियो प्लसमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले फेरि अर्को नयाँ इन्फर्मेटिभ भिडियो लिएर यहाँहरूमाझ आइसकेको छु। आज चाहिँ मैले यस भिडियोमा छ्याङदी हाइड्रो पावर लिमिटेडको नयाँ राइट सेयरको बारेमा चाहिँ कुरा गर्नेछु। यदि तपाईहरू लगानीकर्ता हुनुहुन्छ भने यो जानकारी तपाईहरूको लागि एकदम नै महत्त्वपूर्ण हुन सक्छ। छ्याङदी हाइड्रो पावर लिमिटेडले आफ्ना सेयरधनीहरूका लागि 1:1 अनुपातकोमा चाहिँ राइट सेयर ल्याएको छ। यसको मतलब तपाईले जति नै सेयर अहिले होल्ड गरेर आफ्नो खातामा राख्नु भएको छ त्यतिकै सङ्ख्यामा थप सेयर चाहिँ तपाईले किन्न सक्नुहुनेछ र तपाईले छ्याङदी हाइड्रो पावर लिमिटेडको राइट सेयर चाहिँ 100 रुपियाँमै तपाईले किन्न सक्नुहुनेछ। यो चाहिँ एकदम नै राम्रो कुरा हो। र छ्याङदी हाइड्रो पावर लिमिटेडले इस्यु म्यानेजरको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटललाई चाहिँ चुज गरेको छ र यसको बुक क्लोज डेट भनेको चाहिँ ज्येष्ठ 2 गते 2082। यो सेयर पाउनका लागि तपाईको नाम जेठ 2 गतेभन्दा अगाडि नै सेयर रजिस्टरमा हुनुपर्छ। यदि तपाईले त्योभन्दा पहिले नै बेचिसक्नु भएको छ भने चाहिँ तपाईले यसमा चाहिँ अप्लाई गर्न पाउनुहुन्न हैन। राइट सेयरका लागि आवेदन दिन तपाईले मेरो सेयरबाट सजिलै दिन सक्नुहुन्छ या ग्लोबल आइएमई क्यापिटलले चाहिँ डिफ्रेन्ट ठाउँहरूमा चाहिँ आफ्नो कलेक्सन सेन्टर पनि तोकेको हुन्छ, त्यहाँ गएर पनि तपाईले आफ्नो राइट सेयर भर्न सक्नुहुन्छ फिजिकल्ली रूपमा। र यसैगरी तपाईले यसमा एप्लिकेसन दिन चाहिँ कहिलेबाट सक्नुहुन्छ भन्दाखेरि जेठ 23 गतेदेखि असार 12 गतेसम्म चाहिँ तपाईले यसमा आफ्नो एप्लिकेसन दिन सक्नुहुन्छ। र यसैगरी छ्याङदी हाइड्रो पावर लिमिटेडले क्लियरली रूपमा के भनेको छ भन्दाखेरि यो राइट सेयरबाट कलेक्सन भएको पैसा चाहिँ छ्याङदी हाइड्रो पावर लिमिटेडले आफ्नो हालको परियोजना जुन छ त्यसको चाहिँ कार्यक्षमता बढाउनमा चाहिँ खर्च गर्ने भनेर सोचिरहेको छ। यो भनेको एकदम नै राम्रो कुरा हो, किनकि आफ्नो कार्यक्षमता बढाउनका लागि उसले खर्च गर्यो भने त्यसको प्रोडक्टिभिटी बढ्छ, त्यसको आउटपुट बढ्छ, जसले गर्दा चाहिँ कम्पनीलाई एकदम राम्रो हुन्छ हैन। यसैगरी अब के हुन्छ भन्दाखेरि तपाईँको मनमा प्रश्न उठिरहेको होला कि यसमा लगानी गर्नुपर्छ या गर्ने हो गर्ने होइन भनेर। तर मेरो भ्यू पोइन्टमा के लाग्छ भन्दाखेरि यदि तपाईँहरूले पहिलेदेखि नै छ्याङदी हाइड्रो पावर लिमिटेडको चाहिँ सेयर किनेर राख्नु भएको छ भने चाहिँ महँगोमा किन्नु भयो होला होइन, पक्कै पनि 100मा त पाउनु भएन होला। तर यो अवसर भनेको के हो भन्दाखेरि 100मा नै तपाईँले किन्न पाउनुहुन्छ। यो भनेको एकदम नै प्लस पोइन्ट हो होइन। यदि अब कम्पनीको प्रोजेक्ट राम्रो छ होइन, अब यो किन्दा राम्रो लाग्छ भनेर तपाईँले सोच्नुहुन्छ भने चाहिँ तपाईँले किन्दा हुन्छ होइन। यो पनि यो कुनै कम्पनी किन्नुहोस् नकिन्नुहोस् भनेर मोटिभेट गर्नको लागि यो भिडियो हामीले बनाएका होइनौँ होइन। तपाईँले किन्ने नकिन्ने चाहिँ तपाईँको निर्णय हो होइन, तपाईँको क्यापिटल हो, तपाईँको इन्भेस्टमेन्ट हो, तपाईँले पनि आफूले रिसर्च गर्नुहोस् होइन, त्यसपछि तपाईँले त्यसमा चाहिँ लगानी गर्न सक्नुहुन्छ होइन। यति भन्दै हामीले सर्ट एन्ड स्विट भिडियो जसमा चाहिँ छ्याङदी हाइड्रो पावर लिमिटेडको बारेमा सम्पूर्ण विवरणहरू तपाईँलाई छोटकरीमा समेट्न बनाएका थियौँ। यसैगरी यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। र आगामी दिनहरूमा चाहिँ यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिँ मैले बनाउँदै जानेछु। कृपया तपाईँहरूलाई कस्तो किसिमको भिडियोहरू चाहिन्छ कमेन्टमा आफ्नो प्रश्नहरू राख्न नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। पोर्टफोलियो प्लसमा फेरि भेटौँला। लगानीसँगै ज्ञान पनि बढाउँ। हस्त धन्यवाद।